के सम्झेर हाँस्यो यो मान्छे भन्ने सोच्नु भएको छ, फिल्मी कुरो किन हाँस्यो भनेर सोच्नु भएको छ भने मैले यो चलचित्रका अहिले यो प्रचार प्रसार गर्ने शैलीलाई सम्झेर हाँसेको। हाम्रो चलचित्रमा यो किसिमको कथावस्तु छ, यो चलचित्र हेऱ्यो भने तपाईँ यस्तो किसिमको मनोरञ्जन लिनुहुन्छ भन्ने त कोही कोहीले त्यो हिसाबले पब्लिसिटी गर्छन्, त्यो हिसाबको फिल्महरू सुपरहिट पनि भइराखेका छन्, जस्तै छक्का पन्जा 2। अब एउटा कुरा गरौँ, एउटा स्किम आइराखेको छ, तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ। यदि तपाईँले फाटेको जुत्ता लगाएर फेसबुकको आफ्नो वालमा पोस्ट गरेर ट्याग गरिदिने हो भने निर्माता अथवा डिरेक्टरलाई त्यो चिट्टाबाट नयाँ जुत्ता पाउन सक्नुहुन्छ भनिसकेपछि अब हेर्नुहोस् त, अब मान्छेहरू घरमा भएका जुत्तालाई पनि एकदम कसरी हुन्छ पुरानो बनाउने भनेर पुरा जुत्ता चाहिँ एकदम फटाल्न लाउने सुरुवात गरिसके कोही कोहीले। त्यसै गरी अस्ति भर्खरै म गएको थिएँ, त्यो जुत्ता सिलाउने ठाउँमा यसो हेरेको त हजुर एउटा फाटेको जुत्ता चाहियो मलाई भनेको त, हजुर बुक गर्नुपर्छ, टोकन लिइसक्नु भएको छ कि छैन, अपोइन्टमेन्ट यहाँ त लाइनमा छन्, अहिले 200-300 जनाको चाहिँ बुक भइसकेको छ अरे। ल हेर्नुहोस् त, त्यो जसले मान्छेले चाहिँ जुत्ता फाट्यो भनेर फालेका थिए तिनले कन्टेनरबाट पनि निकाल्न लागिसके। अनि त्यसपछि अहिले यसो हेरेको त ठाउँ ठाउँमा चाहिँ पुरा यहाँ फाटेको जुत्ता बिक्री गरिन्छ भनेर त्यो साँच्चैको जुत्ताभन्दा पनि महँगो पर्न थालिसक्यो। किन भन्दाखेरि एकदम खत्रै केही पुरस्कार पाइन्छ कि भन्ने हिसाबले। ठिक छ, यो जस्ट जोकको लागि गरेको। ठिक छ, फाटेको जुत्ता फिल्मको नाम भएको भएर फाटेको जुत्ता लाएर फोटो खिच्नुहोस् भन्नुमा, अब भोलि फिल्मको नाम फाटेको कट्टु भनेर बनाउनु होला, अब फाटेको कट्टु लाएर फोटो खिचेर पठाउने, अथवा भोलि फुटेको चस्मा भनेर बनाउनु होला, फेरि फुटेको चस्मा लाएर गर्ने, भोलि खुइलेको कपाल भनेर फिल्मको नाम भन्ला, सबैले तालु खुइल्याएर फोटो खिचेर राख्ने। ठिक छ, जे होस् यस्तो चाहिँ नहोस्, राम्रो हुने कुरा होस्। यति भन्दै अहिले फिल्मी चक्करमा ब्रेक।